आज पहिलोचोटि होइन त सर रोडमा ट्याक्क लाइसेन्स निकालेर पहिलोचोटि रोडमा चलाउनु भएर चाहिँ एकदम खुसी हुनुहुन्छ।
हजुर, एकदम एकदम पहिलोचोटि।
ट्याक्क मैले यता ल्याइदिएको अब सरलाई होइन, एकदम मुस्कान हेर्नु न, अब लाइसेन्स निस्किसकेपछि यस्तो मुस्कान अब यतिको चाहिँ हुनुपर्छ। ठिक छ सरको अब पहिलो दिनमा अब यतिको अब लाइसेन्स लिएर हाइवेमा निस्किँदा अब राम्रै छ होइन। अझ सरले अलि राम्रोसँग ध्यान दिएर गर्नुभयो भने सरलाई अब त्यस्तो समस्या चाहिँ हुँदैन। ठिक छ। अब यस्तो हाइवेमा कुद्दा भनेको चाहिँ अलिकति एक्टिभ हुनु पऱ्यो क्या, चारैतिर अब आँखा लाउनु पऱ्यो होइन। अब ब्रेकहरू झ्याप झ्याप हान्नु भएन, स्टार्ट बन्द गर्नु भएन, अरूलाई डिस्टर्ब हुनु भएन, किनकि यहाँ त अब धेरै स्पिडमा आएर हुन्छ नि त, बाइकहरू पर्छ क्या। त्यो भएर चाहिँ हामी अलिकति सेफ भएर ट्याक्क अलिक बुझेर हिँड्नुपर्छ। Hello guys, welcome back my YouTube channel. आजको नयाँ दिन नयाँ सुरुवात भइसकेको छ गाइजहरू होइन। ट्याक्क बिहान 5:30 बजेदेखि उठेर ट्याक्क रेडी भएर 6 बजेबाट गाडी बाइक स्कुटर सब सिकाएर हुन्छ नि बसेँ होइन। अनि त्यसपछि ट्याक्क खाना खाने बेला भयो, अनि अलिकति बिजी नै थियो कि आज। अनि ट्याक्क खाना खाइयो, अनि खाना खाएर एकछिन गेम खेल्यो होइन। अनि अहिले मान्छेहरू आएको छैन, अनि ट्याक्क म चाहिँ अनि भिडियो स्टार्ट गर्दैछु गाइजहरू होइन। आज चाहिँ हल्का ढिलो गरेँ मैले होइन, किनकि अब लास्टै बिजी थियो बिहान, अनि त्यो भएर मैले गर्न पाएन। अनि गाडी बाइक स्कुटर सिकाएँ, खाना खाएँ, अनि त्यसपछि एकछिन बसेर स्टार्ट गर्दैछु गाइजहरू होइन। तपाईँहरू सन्चै आरामै हुनुहुन्छ होला, म पनि एकदम सन्चै आरामै छु गाइजहरू होइन। अब नयाँ दिन नयाँ सुरुवातमा अब के के हुन्छ आजको दिनमा होइन, ट्याक्क भिडियो चाहिँ अन्तिमसम्म हेर्नु होला। यदि च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्नु होला होइन। अब भिडियो कस्तो चाहियो त्यो पनि भन्दै गर्नु होला गाइजहरू। ल फाइनली गाइज अहिले चाहिँ म लुगा धुन लागेको होइन, लास्टै अल्छी लागिरहेको छ होइन, मान्छेहरू पनि आएको छैन। ट्याक्क लुगा भिजाइरहेको छु, ट्याक्क अब लुगा धुन लागेको गाइजहरू होइन। ट्याक्क अब लुगा धोएपछि ट्याक्क गाइजहरू सब हेर्छु म गाइजहरू। कोही छैन अहिले, खाली छ स्पोट पनि। यही स्पोट हो हामीले काम गर्ने चाहिँ गाइजहरू होइन। अहिलेको नयाँ स्पोट ट्याक्क तपाईँहरूले देख्न सक्नुहुन्छ। यस्तो छ मान्छेहरू कोही छैन क्या अहिले। ट्याक्क लुगा भिजाउँदैछ होइन। अहिले चाहिँ हामी रोडतिर ट्याक्क निस्किसकेका छौँ ट्याक्क गाइजहरू होइन। आज चाहिँ हाम्रो ट्याक्क नयाँ स्पोटमा नयाँ सरलाई लिएर ट्याक्क निस्किसकेका छौँ हामी चाहिँ, ट्याक्क देख्न सक्नुहुन्छ। आज पहिलोचोटि होइन त सर रोडमा ट्याक्क लाइसेन्स निकालेर पहिलोचोटि रोडमा चलाउनु भएर चाहिँ एकदम खुसी हुनुहुन्छ।
हजुर, एकदम एकदम पहिलोचोटि।
ट्याक्क मैले यता ल्याइदिएको अब सरलाई होइन, एकदम मुस्कान हेर्नु न, अब लाइसेन्स निस्किसकेपछि यस्तो मुस्कान अब यतिको चाहिँ हुनुपर्छ। ठिक छ सरको अब पहिलो दिनमा अब यतिको अब लाइसेन्स लिएर हाइवेमा निस्किँदा अब राम्रै छ होइन। अझ सरले अलि राम्रोसँग ध्यान दिएर गर्नुभयो भने सरलाई अब त्यस्तो समस्या चाहिँ हुँदैन। ठिक छ। अब यस्तो हाइवेमा कुद्दा भनेको चाहिँ अलिकति एक्टिभ हुनु पऱ्यो क्या, चारैतिर अब आँखा लाउनु पऱ्यो होइन। अब ब्रेकहरू झ्याप झ्याप हान्नु भएन, स्टार्ट बन्द गर्नु भएन, अरूलाई डिस्टर्ब हुनु भएन, किनकि यहाँ त अब धेरै स्पिडमा आएर हुन्छ नि त, बाइकहरू पर्छ क्या। त्यो भएर चाहिँ हामी अलिकति सेफ भएर ट्याक्क अलिक बुझेर हिँड्नुपर्छ। ठिक छ, हामी चाहिँ अहिले राधे राधेतर्फ जाँदैछौँ। सिधै हामी अब उता सूर्य विनायकतर्फ जान्छौँ, अनि सूर्य विनायकबाट चाहिँ हामी फर्किन्छौँ गाइजहरू। ठिक छ, ल केही समस्या पऱ्यो भने मलाई भन्नु ल।
हुन्छ हुन्छ, भइहाल्यो।
ठिक छ। अब यस्तो लोकल बसहरूको नजिक चाहिँ जानु भएन, किनकि यिनीहरू भनेको झ्याप झ्याप रोक्छ। अलि उता काट्नुहोस्, ऊ हेर्नु त त्यहाँ यसले यहीँ रोकिदिन्छ कि बिचमै, ल रोकेन।
अँ,
कुनै बेला रोकिदिन्छ, कुनै बेला रोक्दैन, भरै हुँदैन, कति बेला रोक्छ भन्ने कुरा थाहा हुँदैन।
त्यही त। थाहै हुँदैन।
त्यही भएर काठमाडौँ भक्तपुरमा चल्ने लोकल बसहरूको पछि पछि लाग्नु भएन, किनकि पछि पछि लागेर जाँदाखेरि झ्याप्पै रोकिदिन्छ, अनि नयाँ नयाँ ड्राइभरलाई थाहा हुँदैन, अनि ठोकिने कारण त्यो हो।
झ्याप रोकिदिन्छ नि। थाहा हुँदैन हो।
अस्ति म घरबाट आउँदा यहीँको लोकल बसमा हुन्छ नि, म कलङ्कीदेखि चढेर आएको, अनि ठ्याक्क यहीँ यही ठिमी चोकमै हो क्या, यही चोकमा ल्याएर हुन्छ नि, म चढेर आएको बसले अगाडिको बसलाई हानिदियो अब, किनकि अब त्यो रिसिभी भएर हो कि के हो होइन, त्यो चाहिँ थाहा भएन।
ए अँ। ए।
अब त्यतिकै अब मान्छेले हुन्छ नि त्यतिकै त ठोक्दैन, रिसिभीहरू अब यताउता भएर पनि हुनसक्छ नि त।
बिहान काटिहाल्ने अन्त।
ठिक छ, यतिको अब रोकिसकेपछि गियर डाउन गर्नु पऱ्यो।
ए।
ठिक छ, अलिकति हुन्छ नि यही गाडीको ट्याक्क हुन्छ नि सिधा राख्नु भयो भने राम्रो हुन्छ, किनकि यताबाट आउने गाडीलाई फेरि डिस्टर्ब हुनसक्छ नि त।
सड्केछ भने पुरै।
किनकि हामी भनेको जस्तै हुन्छ नि, अब यहाँ भनेको 3 लाइन छ नि त बाटो, अब सिधै जाने, अब सूर्यविनायक जाने मान्छे त बिचमा बस्नु पऱ्यो।
हो।
अब यो थिमीबाट यता राइट जाने भित्रतिर अब यता हुन्छ नि, यता जाने त्यो राइट साइडमा हुनु पऱ्यो। अब यता एसएसबाट यतातिर जाने कि के हुनु पऱ्यो, यता लेफ्ट साइडमा हुनु पऱ्यो। हामी सूर्यविनायक जाने भनेपछि बिचमा हुनु पऱ्यो क्या, यसरी बुझ्नु पऱ्यो होइन। किनकि तपाईँले हुन्छ नि अब लेफ्टमा बसिदिनु भयो, यताबाट जाने गाडी त त्यत्तिको वेटिङ हो। अनि तपाईँ राइट साइडमा गएर अगाडि गएर बस्नुभयो, अब यता जाने गाडीहरूलाई त के हुन्छ, डिस्टर्ब हुन्छ नि त।
त्यही त।
अनि त्यो भएको कारणले चाहिँ तपाईँलाई फेरि चिटसिट पनि कटाइदिन सक्छ है। ट्राफिकले लाइसेन्स बिल बुक सब माग्छ। त्यो भएर चाहिँ हामी आफ्नै लेनमा हिँड्नु पऱ्यो, लाइन मिच्नु भएन। ठिक छ, नबुझेको कुरा सोध्दै गर्नु होला होइन। ठिक छ, अब पहिलो दिनमा यतिको राम्रो भइरहेछ, सर जाउँ। अनि यसरी धेरै नजिक जानु हुँदैन, यसरी धेरै नजिक जाँदा चाहिँ के हुन्छ, गाह्रो हुन्छ नि त। अब अलि एक्सिलेटर दिएर यत्तिकै बिस्तारै गाडीको हुन्छ नि कालो नम्बर प्लेट छ नि, यो नम्बर प्लेटदेखि तरिकाले सर हिँड्नु पऱ्यो क्या। रोक्दा पनि नम्बर प्लेटदेखि तरिकाले रोक्नु पऱ्यो। अनि बल्ल चाहिँ के हुन्छ, अगाडि कति स्पेस छ भन्ने कुरा तपाईँलाई थाहा हुन्छ र अनि बिस्तारै बिस्तारै तपाईँलाई सजिलो हुन्छ। जस्तै अब 2 नम्बर लाउनु पऱ्यो, हात यहाँ राखिहाल्नुहोस्। अब कसरी तान्ने, क्लच छोड्नु, एक्सिलेटर हिँड्नु।
बिस्तारै।
फाइनली अहिले चाहिँ हामी यता के ठाउँ हो यो फेरि, यता बालकोटतिर आएको छौँ गाइजहरू होइन। तपाईँहरूले देख्न सक्नुहुन्छ भ्यू बवाल आइरहेछ, वाउ खतरा आइरहेछ हौ भ्यू चाहिँ। ल फाइनली हामी चाहिँ यता गुन्डु काठमाडौँ ओल्ड स्कुलतर्फ जाँदै थियो होइन। त्यस ट्याक्क जाने यो पुल चाहिँ हुन्छ नि अस्ति नैदेखि भत्काएको हो कि बनाउँदै थियो, अहिलेसम्म बनेर भ्याएको छैन रहेछ होइन। त्यही भएर चाहिँ हामी ट्याक्क फर्किँदैछौँ गाइजहरू। ट्याक्क अब हामी चाहिँ अगाडितर्फ फेरि फर्केर यही बाटो जाँदैछौँ है त गाइजहरू। ल खतरा ठाउँ आइसक्यो, यता बिरुवाको साइड हुँदै हुँदै हामी भित्री बाटो आएको होइन। बवाल देखिरहेको छ है आज भ्यू त। ल ठ्याक्क यो माथिको बाटो निस्किन्छ क्या। अहिले चाहिँ हुन्छ नि बेलुकाको 8 बजिसकेको छ होइन। ट्याक्क तपाईँले सुनिराख्नु भयो होला होइन, पुरै भ्याकुता कराइरहेको छ होइन गाइजहरू। अनि त्यही हो आजको भिडियो चाहिँ अब तपाईँहरूलाई के कस्तो लाग्यो र भन्न मन लागेको कुराहरू कमेन्ट गर्दै गर्नु होला। त्यही कमेन्ट हेरेर नै म भिडियो बनाउँछु गाइजहरू होइन। अब मैले गरेको कुराहरू, अब मैले भनेको कुराहरू राम्रो नराम्रो के कस्तो लाग्छ तपाईँहरूलाई होइन, भन्दै गर्नु होला। नेक्स्ट भ्लगमा भेट्नुपर्छ गाइज, बाई बाई।